बिक्रमजी स्वागत छ। विशेष फेरि गोरुबथानलाई सब डिभिजन भइहाल्नुपर्छ भन्ने सोच लिएर एउटा सभा बस्यो। तपाईँले एउटा पहल गर्नुभएको छ, यसको निम्ति हामी सम्पूर्ण च्यानलको पक्षबाट हार्दिक शुभकामना र हामी अग्रिम बधाई दिन चाहन्छौँ। फेरि कताबाट सोच आयो त बिक्रमजी? धेरै पहिलादेखिको, मैले त भन्दै थिएँ गोजमुमु टुपालादेखिको मैले यो सब डिभिजनको विषय लिएर सुन्दै सुन्दै आएको। आज बिक्रमजी तपाईँ गोरुबथान माङजिङको छोरो, आज फेरि कताबाट सब डिभिजन चाहिँ भइहाल्नुपर्छ भन्ने सोच निकाल्नु?
विशेष गरी सम्पूर्ण मिडिया कर्मी तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले यसरी बोल्ने मौका दिनुभयो। र विशेष गरी गोरुबथान महकुमा स्थापना संयुक्त सङ्घर्ष समिति जुन आज हामीले यो गठन गरेका छौँ, यसको मूल संयोजकको रूपमा मैले भन्नुपर्दा यो विशेष मलाई के भयो भने एसआइआरको टाइममा तपाईँहरू सबैलाई याद छ, त्यो समयमा हाम्रो मान्छेले धेरै दुःख पाउनु पाए र मेरो गाउँको मानिसहरूकोमा कतिवटा डकुमेन्ट थियो, कतिवटा डकुमेन्ट थिएन। त्यो समय जे पनि डकुमेन्ट चाहिने एसडिओकोबाट निकाल्नु पर्ने र म त्यो जग्गाबाट बिलोङ गर्छु माङजिङ। बिहान अहिले त रोड बन्यो, पहिला त रोड पनि थिएन। बिहान एउटा गाडी कालेबुङ जान्छ, त्यो 1:30 फर्किन्छ। अनि त्यति बेर सब जग्गाबाट पुरा एसडिओकोमा भिड हुन्थ्यो एसआरको लागि। 1:30मा त्यो पेपर बनिने पोसिबलै थिएन। त्यसले गर्दाखेरि जानु र आउनु मोटामोटी 500 रुपियाँ खर्च हुन्छ गाडी भाडा, दिन यताउता गर्दा 1000 रुपियाँ खर्च हुन्छ। एउटा गरिब मान्छेले 1000 रुपियाँ खर्च गर्नुपर्ने एउटा पेपर निकाल्नु। र मलाई यो विषयमा मनमै चुभ्यो र मैले सोचेँ, तर अब लगतै अगाडि एउटा इलेक्सन थियो र इलेक्सनले गर्दाखेरि यो कतिपय कुरा पोलिटिकलाइज हुन्छ भनेर हामी चुप लगाएर बस्न पर्ने मजबुरी भयो। र त्यसपछि हाम्रा साथीभाइहरूसँग सल्लाह भयो र गोरुबथान, तोदे, जलढाका यी सबै बेल्टको साथीभाइहरूसँग सल्लाह भयो र होइन यसलाई एउटा जुन एउटा यो त सरकारले घोषणा गरिसकेको हो नि त, महकुमा दिन्छु भनेर त घोषणा गरिसकेको थियो, तर किन चाहिँ जिल्ला बनिएको 10 वर्षसम्म पनि, मोटामोटी 10 वर्ष लाग्न आँट्यो होइन जिल्ला बनिएको, तर पनि गोरुबथानले महकुमा किन पाएन? पेदोङ ब्लक बन्यो, अनि 3टा ब्लकबाट अहिले 4टा ब्लक बन्यो कालिम्पोङ डिस्ट्रिक्टमा, तर गोरुबथान महकुमा बन्नु सकेन। यहाँ एसडिपिओ साहब बस्नुहुन्छ, तर एसडिओ कहिले बस्नु त? यहाँको मान्छेले राहत कहिले पाउनु त? सब भन्नै हो भने सबभन्दा ठुलो एरिया कालिम्पोङ डिस्ट्रिक्टमा गोरुबथान र एउटा गोरुबथानको तोदे ताङता त्यो जग्गाबाट डिस्ट्रिक्ट हेडक्वार्टर जानु 6 घन्टा लाग्छ। भनेपछि हाम्रो मान्छेले कति दुःख पाइरहेको छ। अनि कालिम्पोङ भनेको त खालि कालिम्पोङ वरिपरि बजार मात्रै होइन नि त, कालिम्पोङ भनेको समग्र तोदेसम्म कालिम्पोङमै पर्छ नि त। अन्त कतै हामी चुकिरहेको छैनौँ। अहिले चाहिँ हामीले यसलाई के गर्यो भने यो फर्स्ट इन्टिमेसन हो। हामीलाई तपाईँहरूले बिर्सिनु भएको छ है, हामीले पहिला मागेको थियौँ है, फेरि माग्दैछु भनेर फर्स्ट इन्टिमेसन दिनको लागि एज अ संयोजक रूपमा मैले नै यो अहिले काम गरिरहेको छु। पछिबाट जब माथिल्लो लेभलबाट केही निर्देशनहरू आयो भने एमपी एमएलएकोबाट होइन यसलाई एउटा तदर्थ कमिटी बनाएर हामीले एउटा अगाडि बढाउनुपर्छ, तपाईँहरूले यसो गर्नुहोस् भनेर एउटा सुझाव आयो भने यसलाई गरेर नभए एउटा संयोजकको हिसाबले, किनभने धेरै मान्छे राखेर पनि काम गर्नु गाह्रो हुन्छ, सबैकोमा समय हुँदैन। प्रेसिडेन्ट भ्याउला, सेक्रेटरी नभ्याउला, सेक्रेटरी भ्याउला, एसिस्टेन्ट नभ्याउला। त्यसले गर्दा केवल अहिले हामीले एउटा संयोजक अनि फाइनेन्सियली कतिवटा कुरा हिसाब किताबको कुरा आउँछ भन्दाखेरि हामीले केसियर चाहिँ राख्नुपर्छ भन्दाखेरि हाम्रो सञ्जीव राई साथीलाई सम्पूर्ण गोरुबथानवासी अघि आउनुपर्छ। सम्पूर्ण गोरुबथानवासी म गोरुबथानको हो भनेर एउटा आफूलाई प्राउड फिल हुन्छ भने यो ऐतिहासिक क्षण हो। हामीले गोरुबथानलाई महकुमा बनाउँदा हाम्रो सहयोगले गोरुबथान भएको। जसरी कालिम्पोङ डिस्ट्रिक्ट बनाउँदाखेरि हामीलाई आज गर्व लाग्छ कि हामी त्यो डिस्ट्रिक्टको लागि हामी उठेको थियौँ, हामी त्यो जुलुसमा थियौँ र आज डिस्ट्रिक्ट बनाउँदा हामीलाई गर्व लाग्छ। त्यसरी नै भोलि महकुमा आउँदाखेरि हामी सम्पूर्ण गोरुबथान ब्लक, चाहे के अरे यो पोखरेबुङदेखि लिएर जलढाकासम्मको तोदेसम्मको मानिसहरू हामी उठेर कहाँसम्म पुग्नुपर्छ हामी पुगेको हुनुपर्छ। यही छ।
युएई का लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस UAE का लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21 देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुन पर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ।
Address: near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haidalpara, Siliguri. Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।